तामाकोसी गाउँपालिकाका विभिन्न तह र तबकामा वडा सदस्यदेखि वडा अध्यक्षदेखि सम्पूर्ण तह र तबकामा लड्नु उम्मेदवारी दिन आउनुभएका र यसको हर्ष उल्लास साथ यहाँ उपस्थित हुनुभएका तामाकोसी गाउँपालिकाका आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा म नेपाली कांग्रेस र कुमार भुजेलको तर्फबाट हार्दिक जय नेपालको न्यानो अभिवादन टक्र्याउँछु, स्वीकार्नुहोस्। जय नेपाल। आज मुलुक लोकतन्त्र र गणतन्त्र हामीले ल्याइसके पश्चात सङ्घीय लोकतन्त्र जब गाउँमा ल्यायौँ, पहिलो सङ्घीय गणतन्त्रमा हामीले ल्याउने गर्दा नेपाली कांग्रेस र फेरि पनि माओवादी यसै गरी संगठनमा एक धक्का भएर गठबन्धन गरेर चुनाव लडेको थियो 74मा। तर हामीले कहाँ चुक्यौँ, आज त्यसलाई करेक्सन गरेर अर्को समाजवादी जो कलम चिन्ह हैसा हतौडा र रुखलाई संयुक्त रूपमा फेरि हामीले उद्धार गरेको ल्याएका छौँ। यो 5 वर्षमा पुरपुरोमा हात लगाएर जो जो हामी साथीहरू गाउँ गाउँमा बस्यौँ, जसले नेतृत्व गर्नुभयो, तामाकोसी गाउँपालिकाको सरकारको नेतृत्व गर्नुभयो, उहाँहरूको ज्यादती, उहाँहरूको भ्रष्टाचार हामीले पटक पटक कोभिडका बेलादेखि होस्, चाहे त्यो भूकम्पका कुराहरू होस्, चाहे विभिन्न गाउँघरका साथीहरूका किसानका कुराहरू होस्, चाहे विद्यार्थीका कुरा होस्, चाहे बिरामीका वृद्धका कुरा होस्, यो एजेन्डा उठाउन काहीँ सुनवाई भएको छैन। यो 5 वर्षमा उहाँहरूले आफ्नो भत्ता बुझ्ने भन्दा काम केही गर्नु भएको छैन, गाडी चढ्ने भन्दा पनि काम गर्नु भएन। म आदरणीय साथीहरूलाई आग्रह गर्न चाहन्छु, को जित्छ को हार्छ पात्रलाई नहेर्नु होला। आज हामीले चिन्ह हामीलाई गठबन्धन गरेर केन्द्रदेखि तल गाउँसम्म पठाएको छ। म तामाकोसी आदरणीय मेरा आमा बुवा दाजुभाइ तथा हार्दिक नमन गर्न चाहन्छु। फेरि पनि म शिर झुकाएर यहाँहरूसँग हार्दिक नमन गर्न चाहन्छु। म पनि गाउँपालिकाको प्रमुख लड्ने हैसियतमा आएको थिएँ। म नेपाली कांग्रेसको रुख चिन्ह लिएर प्रमुख लड्छु भनेर आउँदै गर्दा नपाएर म पनि अहिले उहाँहरूलाई फेरि जिताउन लागिरहेको छु, यही ग्राउन्डमा आएको छु। त्यसकारण म यहाँहरूसँग आग्रह गर्न चाहन्छु, कसैले पनि को जित्छ को हार्छ व्यक्तिलाई नजोडिकन हिजोका तिक्तकतालाई सबै बिर्सिएर आज यो देखाएका अनुहारहरू गठबन्धनका नेताहरूलाई तपाईँ हामी एक ढिक्का भएर लागौँ। र म यो नेतृत्वलाई चुनौती दिन चाहन्छु, हिजोको जस्तै सरकारले यदि गाडी मात्रै चढ्ने हो भने, यदि विकासमा भ्रष्टाचार मात्रै गर्ने हो भने, कम्युनिस्टका नाममा होस् चाहे काङ्ग्रेसका नाममा होस्, तपाईँहरूलाई छुट छैन। म यहीँबाट उद्घोष गर्न चाहन्छु, यो नागरिकले फेरि यसै गरी जम्मा भएर तपाईँहरूलाई हामी यो गाउँपालिकामा घेराबन्दी गर्न चाहन्छौँ। हेर्नुहोस् त, आज विगत हाम्रो चाहिँ गतिविधि कस्तो छ, एउटा केन्द्र तोक्न सकेन, कस्तो सरकार लाज मर्दो, के गरेर पठाएको हामीले 5 वर्ष चुनावमा हालेर, 74को चुनाव के का लागि पठाएको उहाँहरूलाई ज्यानको आहुति हालेर, यो कुरालाई मम गरेर अहिलेको यो नेतृत्वले फेरि पनि म यहाँहरूसँग आग्रह गर्छु, हामी निर्वाचनको मुखमा छौँ, हुल हुज्जतले हामी चुनाव जित्दैनौँ। विभिन्न टेक्निकल कुराले यो उपस्थित सबै मानिसहरू आजैदेखि आफ्नो नस नाता आफ्नैदेखि सबैलाई मन मुटुदेखि लागेर घर घरमा गाउँमा टोलमा यहाँहरूले भोट माग्न लाग्नु होला। गठबन्धनको जुनसुकै चुनाव चिन्ह ल्याए पनि त्यो गठबन्धनलाई एकदमै भावनात्मक रूपमा यहाँहरूले सहयोग गरिदिनु म हार्दिक अनुरोध गर्दै यहाँहरूसँग फेरि आउने प्रण गर्दै, फेरि यहाँहरूले गलत गरे होसियार गर्ने पनि प्रण गर्दै म यहाँहरूसँग आउने।